हेरिन्छ पहिला त्यसो भए त उतिर जानुपर्ने भयो त के।
एआईतिर जाउँ न।
धन्यवाद छ यो बोल्ने अवसरको लागि। अब आजको जुन तालिम यो एआई सम्बन्धी राखिएको थियो, यो अहिले प्रविधिको हिसाबले यो एआईको जमाना आइसक्यो भनिराखेको समयमा पनि हामीलाई चाहिँ एआई भनेको के हो र एआईको कामहरू के कसो हो र एआईसँग हामी कसरी घुलित हुन सक्छौँ भन्ने विषयमा त्यति धेरै प्राय हामीसँग त्यो ज्ञान थिएन, मसँग त थिँदै थिएन भनौँ। त्यसो हुँदाखेरि अब आजको यो खास 3 दिनको कार्यक्रम त भनियो, तर अब त्यो विभिन्न प्राविधिक समस्याको कारणले गर्दा एक दिन गर्नुपर्ने जुन बाध्यता भयो, यो कारणले गर्दा जति हामीले त्यो एचिभमेन्ट चाहिँ हामीले उपलब्धिहरू चाहिँ हासिल गर्नुपर्ने थियो त्यो चाहिँ हासिल गर्न अझै नसकिएको कि भन्ने मैले चाहिँ महसुस गरेँ। अब यो न्यूनतम पनि एक हप्ता जति गर्न पाएँ, अलिकति योसँग चाहिँ अब प्राविधिक कुराहरू जोडिएको हिसाबले गर्दा अलिकति नेट इन्टरनेट अनि विभिन्न चाहिँ कम्प्युटरहरू ल्यापटपहरूको सुविधा भएको हलमा अनि नेट भएको हलमा चाहिँ यो गर्नु पाएको भएदेखि अझै प्रभावकारी बन्थ्यो होला। तथापि पनि अब मैले चाहिँ अब एआई भनिसकेपछि त्यसको एउटा हरेक टुल्सहरूमध्येमा एउटा च्याट जिपिटीमा सामान्य कुराहरू मात्रै अब गरिराखेको मान्छे, तर अहिले हाम्रो लीलाराज भट्टराई सरबाट प्रशिक्षित हुँदाखेरि चाहिँ अब यहाँबाट अन्य थुप्रै कुराहरू गर्न सकिँदो रहेछ। जस्तै अब अडियो भिडियोको कुराहरू, लिपसिङका कुराहरू, त्यसै गरेर चाहिँ अब फिचर लेख्ने कुराहरू, न्युज लेख्ने कुराहरूदेखि लिएर अब आफूले घरैमा बसेर गीत सङ्गीत गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट गर्न सकिने रहेछ भन्ने चाहिँ मैले यहाँबाट चाहिँ ज्ञानहरू उपलब्धि गरेँ। र अब यो अहिले इन्टरनेटको माध्यमको कारणले गर्दाखेरि अलिक यसलाई प्र्याक्टिकली रूपमा चाहिँ गर्न पाइएन, तर अब भरे घरमा गएर यसलाई चाहिँ अब एकपटक हेरेर सबै कुरा टिपाउनु भएको छ, उहाँले सबै कुरा चाहिँ अब टिपोट गरेरै हामीलाई गराउनु भएको छ। यस विषयमा म लीलाराज भट्टराई सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी समयमा पनि हाम्रो तर्फबाट, महासङ्घको तर्फबाट यस्ता कार्यक्रमहरू अगाडि बढाउन सकियो भने राम्रो हुने रहेछ भन्ने एउटा हामीले ज्ञान आर्जन पनि गरेका छौँ र यसलाई हामीले निरन्तरता दिने प्रयास पनि गर्नेछौँ भन्दै अब यो कार्यक्रम समग्र रूपमा यो तालिम आवश्यकता थियो र उपलब्धिमूलक नै भयो भन्ने लाग्छ। किनभने अब धेरै साथीहरू अझै यो एआई भनेको के हो भन्ने कुरामा कन्फ्युज भइरहेको अवस्थामा केही साथीहरू चाहिँ अलिक एआईसँग भिजिसक्नु भएको अवस्थाले गर्दा पनि अलिकति सिक्नको लागि असहजता महसुस चाहिँ भएको थियो भन्ने लाग्छ। आगामी दिनहरूमा यस्तो कार्यक्रमहरूलाई अगाडि बढाउँदै लाने र यस्तो कार्यक्रमहरूलाई चाहिँ निरन्तर दिन सकियो भनेदेखि केही हुने रहेछ भन्ने कुराहरू पनि मैले चाहिँ आफूलाई त्यो महसुस भएको छ। र विशेष गरेर फेरि पनि अन्त्यमा हाम्रो लीलाराज भट्टराई सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनमा पनि हेल्प गर्नुहोला र उहाँले अघि पनि प्रतिबद्धता जनाउनु भएको छ कि वाट्सएपको माध्यमबाट हरेक लिङ्कहरू उपलब्ध गराउने र निःशुल्क रूपमा सिकाउने भन्नुहुन्छ, यो ठुलो कुरा हामीलाई लागेको छ भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।